हामी नेपाली सिआइडी जनताको लागि खटिन्छौँ दिनदेखि रात, तर हामीलाई चाहिन्छ मासु र भात।
या।
के बोले, के बोले भाइ?
हेलो गाइस, सबैलाई welcome छ मेरो नयाँ रियाक्सन भिडियोमा। आज मेरो ठ्याक्कै यो क्यारेक्टर जस्तै हल्का हल्का, ठ्याक्कै त होइन, हल्का हल्का म्याच गर्न मिल्ने टाइपको आज हामीले चाहिँ नयाँ रियाक्सन भिडियो लिएर आएको छौँ, नेपाली सिआइडी प्यारोडी एपिसोड 2। मैले एपिसोड 1 हेरेको छैन यार, सेट 1 रियाक्ट गर्नुपर्ने, तर केही छैन, म पछि हेर्छु। अहिले चाहिँ डाइरेक्ट 2 हेरिदिउँ होइन, 101 भाइन्सको। लेट्स चाहिँ ढिलो नगरिकन सिधै के अरे भिडियोतिर जाऊँ। ओए भाइब्स त छ त।
हामी सिआइडी अपराधको विरुद्धमा चलाउँछौँ खुकुरीदेखि गोलीसम्म, माघे सङ्क्रान्तिदेखि होलीसम्म।
के भने सर, एपिसोड 2 मा त इन्ट्रो मिल्नु पऱ्यो नि कमसेकम यार।
ल तँलाई
माघे सङ्क्रान्ति चाहिँ होली छ।
ल तेरो।
हामी नेपाली सिआइडी जनताको लागि खटिन्छौँ दिनदेखि रात, तर हामीलाई चाहिन्छ मासु र भात।
या।
के बोले, के बोले भाइ? यस्तो
मासु र भात सही हो।
हामीले केस पाउँछौँ त? त्योभन्दा त बरु दही ठिक छ। दया कहाँ हो दया?
ला।
इन्ट्री कहाँ नर्मल हुन्छ सर? हुन्छ त ढोका फुटाएर दिनु सर, मैले ढोका फुटाइदिएँ।
है कति बलियो है दया, ढोका त फुटाइस् तर आफ्नै अफिसको फुटाइस् क्या, अरूको फुटाइ तैँले त घाटेर आउने काम मात्रै गर्छ, राणो झन्। त्यो त म स्यालेरीबाट काट्छु तँलाई।
ओए गयो त।
सुन्नुहोस् न, प्रिन्सिपल सरलाई फोन गरेको, छोराको त दिउँसै छुट्टी भइसक्यो अरे। सबै रिलेटिभ्सहरूलाई पनि कल गरेको, कहाँ गयो होला त?
आमामामा
हाम्रो राजा छोरा यतैतिर होला नि, साथीभाइकोमा गएको होला, किन टेन्सन लिन्छौ तिमी?
नाइस।
हेलो,
तेरो छोरो मेरो कब्जामा छ।
साला कति चाहियो तँलाई?
धेरै के माग्नु?
सिधै कति चाहियो, किन के छैन, कति चाहियो सिधै।
25।
जा उठ, जा, 25,000को लागि मेरो छोरा किडन्याप गर्छस्?
25 करोड साले। अनि सुन, कसैलाई खबर गर्ने होइन त्यहाँ।
हेलो,
मलाई मेरो छोरो जसरी पनि चाहिन्छ, दिनुहोस् न त 25 करोड।
अनि के कुरा गरेको तिमीले?
अनि के गर्ने त, कसरी खोज्नु मेरो छोरोलाई?
Hello CID,
ओए
इन्ट्रेस्टिङ
के सर?
केस भनेको भनेपछि you're a businessman, 100 करोडको सम्पत्ति छ र किडन्यापरले 25 करोड माग्छ, कुरा यही होइन त?
बुरी नजर।
भयो के, यो केस अगाडि नबढाउँ, पैसा दिनुहोस् के। किडन्यापरले हाम्रो छोरोलाई के गरिदिइहाल्यो भने?
अनि के कुरा गरे तिमीले?
त्यही त, पछि गएर टिकटकर बन्छु भन्यो भने त 25 करोड त वेस्टै गयो नि त।
मलाई अरू कुरा थाहा भएन, मलाई मेरो राजा फिर्ता चाहियो।
हेर्नुहोस्,
टिकटकरलाई डिस हान्ने त्यस्तो गर्ने यार।
राजा तपाईँको मात्रै होइन, राजा हामी सबैको हो। इनफ्याक्ट राजा यो पुरै देशको हो। तर राजा फिर्ता आएपछि के गर्ने भन्ने कुरा हो।
मेरो छोराको नाम हो राजा।
एक्ज्याक्टली। भनेपछि तपाईँको परिवारमा 3जना सदस्य हुनुहुन्छ, एउटा छोरा, एउटा बिजनेसम्यान बुढा र एउटा राम्री बुढी। तिमीलाई के लाग्छ अभिजित?
राम्री भन्दा नि म त विश्व सुन्दरी भन्न चाहन्छु।
केस भनेको मैले।
सरी सर, अब हामी त्यो किडन्यापरको पत्ता लगाउँछौँ। तपाईँले भनेअनुसार उसको स्कुल, उसको मामा घर, ऊ लास्ट टाइम जता जता गएको थियो त्यहाँ गएर हामी छानबिन गर्छौँ र त्यहाँबाट सबुत निकाल्ने कोसिस गर्छौँ। र त्योभन्दा अगाडि तपाईँ नम्बर दिन सक्नुहुन्छ?
मेरो के किडन्यापरको?
किडन्यापरको।
होइन होइन, दुईटै दिनु। यो नम्बर लगेर सालुङ्खेलाई देऊ र यो नम्बरको एक एक डिटेल निकालेर यसको लोकेसन ट्र्याक गर्न लगाऊ।
सालुके सालुके चाहिँ को
हामी अब त्यो बच्चा लास्ट टाइम कता कता गएको थियो एक एक डिटेल निकाल्छौँ र त्यसपछि आएर अनि घर तलासी गरौँ।
अब मेरो पनि एउटा इम्पोर्टेन्ट बिजनेस मिटिङ छ, म चाहिँ अब निस्किन्छु।
घर तलासी फर्स्टमा गर्नुपर्छ नि सर, यस्तो चुवाक छ
के
ला
घर भने सर।
त्यो त हो।
पहिला त्यो लोकेसनमा गएर खोज अनि घर
पछि नै गरौँ, पछि नै गरौँ।
चुवाक छ अरे। ए दया पो रहेछ सालुके त।
अभिजित, तिमीले मैले भनेको काम गर्यौ त?
गरेँ सर।
मैले घर तलासी गर्दाखेरि यो फोटो भेटाएँ सर, उहाँलाई सजिलो होला।
अनि अरू केही?
अरू त त्यस्तो खासै केही भेटाएन नि।
त्यो हातमा के छ जस्तो लाग्यो?
त्यस्तो यो खेलाउन बाइक जस्तो मन परेको थियो नि बच्चाले।
खोइ देखाउ त। तिमी यति ठुलो अफिसर भएर तिमी एउटा बाइक खेलाउन तिमी चोर्छौ? कार छ हेर्नुपर्छ नि अलिकति। अलिकति यो फोटो हेर त,
कार
सेक्सी रहेछ त।
ए त्यो साइडको बच्चा हेर न, कहाँ आमालाई हेरेर बसेको म तिमी गिरेको। अनि त्यो साँच्ची
सबले आमालाई ताकेर बसेछन् यार।
त्यो नम्बर दिएको थिएँ नि, त्यो नम्बर के हेर्नु?
ए मैले त्यो काम सुरु गरिसकेँ। यो सिम चाहिँ अहिले अलिक नेटवर्क नभएको ठाउँमा रहेछ बस, त्यसैले हामीले ट्र्याकिङ गर्न पाएको छैन। र मलाई जहाँसम्म लाग्छ नि त्यो बच्चालाई आफ्नो कोही आफन्तले किडन्याप गरेको हुनुपर्छ। अब यता ट्र्याकिङ कामहरू त भइरहेको हुन्छ, तपाईँहरू एकचोटि त्यहाँ एक्चुअल लोकेसनमा जानु न, त्यहाँ केही पत्ता लगाउँछ कि। दया, तिमीले मैले भनेको काम गर्यौ त?
गयो सर।
डिरेक्सन चाहिँ दामी छ यार।
के भयो, अल्छी लाग्यो? कार्टुन हेर्ने?
नै।
बच्चाहरूले के हेर्छन् त यार? के हेर्ने गरे?
प्रसन्न लामाको भिडियो।
ला
बरु कार्टुनै हेर। भोक लागेको छैन? वाइवा चोचो लिएर दिउँ?
नखाने।
के खाने त?
पिज्जा।
पिज्जा। पैसा आएकै छैन,
आफूले अहिलेसम्म पिज्जा खानु पाएन, पिज्जा
पैसा आएकै छैन, त्यसै घाटा लाग्न लागिसक्यो यहाँ। हुने हो कि नै?
गाडमा लत्ता खाने चलेको चुत्ता चोचो। हेलो, हजुर बेबी, 25 करोड त जसरी भए नि हात लगाइहाल्छ नि बेबी, त्यसको त टेन्सनै नगर। अनि सुन त, यहाँ टावर छैन, मेसेन्जरमै कल गरेर। सिममा बुढोको बाहेक अरू कसैको कल गर्नु, किनकि मैले त्यस्तै बनाएको छु। Let's see के हुन्छ।
छोरा हराएको
मलाई चाहिँ होइन बुढीले नै किडन्याप गर्न लगाए जस्तो मलाई फिल भइरहेको, हल्का इन्ट्रेस्टिङ टाइपको भइसक्यो कि।
2 दिन भइसक्यो, के चिन्ता छ तिमीलाई? कहाँ होला, कसो होला, के गर्दै होला? आजकल झन् किडन्यापरहरूले बच्चाहरूको किडनी मुटुहरू बेच्छन्, न्युजतिर सुनेको छैन? पैसा दिए भइहाल्यो नि खुरुखुरु। मेरो बच्चालाई के भयो भने तिमीलाई म जानेछु।
टेन्सन भयो, टेन्सन। कुछ त गडबड है।
एक्सक्युज मी म्याम, के म भित्र जान सक्छु?
मेरो पिरियड भइरहेछ।
ओहो म्याम, टेन्सन नगर्नुहोस्, तातो पानी खानुहोस् न, के पाइहाल्यो नि, म छँदैछु नि।
सटअप, मैले मेरो क्लास भनेको। केटा को हो र तपाईँ?
Actually ma'am, we are from CID.
या
तपाईँको यो क्लासबाट यो बच्चा किडन्याप भएको रहेछ, त्यसैले हामी तिनजना यहाँ इन्भेस्टिगेसन गर्न आएको, and we are very serious. होइन त केटा हो? केटा हो?
ला ले
दया, अभिजित, के गरेर बसिरहेको तिमीहरू त्यहाँ? यहाँ आऊ चाँडो।
अति
के भयो सर, के भयो, के भयो? ए त्यस्तो च्वाक मिस हुनुहुँदो रहेछ। हाम्रो पनि एलकेजीमा भर्ना गर्नु न।
लौ के बोले अभिजित यार, यो युकेजी हो।
केटा हो त्यो क्लास 1 तिमीहरूलाई पढ्न आउँदैन, हेर राम्रोसित। क्लास 1मा चाहिँ भर्ना गर्न पाए हुन्थ्यो, हामी पनि बच्चै त हो नि।
बच्चा अरे, तपाईँको छोरोमा 12 पास गर्न लागिसक्यो, यत्रो बुढो भएर नि अलिक केसतिर ध्यान दिनु न सर। मेन त
ठिक छ, तपाईँको क्लासबाट बच्चा किडन्याप भएको रहेछ। तपाईँलाई यो स्कुलको कुनै टिचरमाथि शङ्का छ?
कोही छैन।
ए भनेपछि यहाँको सबै टिचरहरू राम्रो हुनुहुन्छ।
होइन होइन, स्कुलमा चाहिँ कोही छैनन् भनेको के, सबजना टिचरहरू आन्दोलनमा जानुभएको।
ला
हेलो, हजुर सर। ए हस्, म आइहालेँ। हस्, जाउँ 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 जाउँ, हामी फेरि आउँछौँ।
आमामामा डन डन डन।
आइपुग्नुभयो तपाईँहरू? मैले तपाईँहरूलाई किन बोलाएको भन्दाखेरि चाहिँ मलाई एकजना माथि शङ्का छ,
को माथि?
मेरो सालो।
सालो हो?
अस्ति मेरो बुढी छेउमै थियो र मैले तपाईँहरूलाई भनिनँ।
मेरो सालो चाहिँ अलिक डन स्वभावको छ, उसले मेरो सम्पत्ति देखेर मेरो बच्चालाई किडन्याप गरे हुनसक्छ। म तपाईँहरूलाई एउटा लोकेसन दिन्छु, त्यहाँ गएर छानबिन गर्नुहोस्, के पत्ता लाग्न सक्छ तपाईँहरूलाई।
लोकेसन भन्नुहोस् त।
नयाँ बस्ती 4 नम्बर चोकबाट लेफ्टको घर।
ठिक छ, हामी त्यो ठाउँमा गएर इन्भेस्टिगेसन गर्छौँ, तपाईँको बच्चा पत्ता लगाउँछौँ।
Let's go. आमामामा, जुत्ता खोलेर।
जय नेपाल, स्वागत छ है हजुरहरूलाई।
सर डन भने त पोलिटिसियन रहेछ त यो।
पोलिटिसियन त डन हुन्छ नेपालमा।
अनि के कति कामले आउनुभयो होला?
हामी एउटा केस लिएर आएको थियौँ, सायद तपाईँको छोरीको छोरा।
एकछिन, त्योभन्दा अगाडि यो आउने मङ्सिर 4 को चुनावमा चाहिँ मलाई भोट हालेर जिताउनु होला।
आदत से मजबूर, ओ आदत से मजबूर।
हेर्नुहोस्, हामी अहिलेको एजुकेटेड यङ जेनेरेसन हो। हामी जो पाइतालाई यसै भोट दिँदैनौँ। हाम्रो भोट तपाईँले कमाउनु पर्ने हुन्छ। हाम्रो भोट पाउनुको लागि तपाईँ दक्ष हुनुपर्छ, जनताको लागि काम गरेको हुनुपर्छ र एकदम एजुकेटेड हुनुपर्छ।
मसँग चाहिँ अहिले यही 3000 रहेछ।
रामबहादुरजी भोट केमा?
जिन्दाबाद, टोपीमा, टोपीमा।
भोट केमा?
Next level.
एकछिन। Hello ए रङ हाउस, रङ हाउस पर्छ केटा हो, हामी निस्किनु पर्ने।
Hello sir, wrong house, wrong house.
हस् हस् नेताजी, हामी होइन, हामीलाई अलिकति हतार छ।
खाना खाएर जानु न।
होइन के हो र तरकारी?
मासु।
हुन्छ
होइन होइन, हामीलाई अलिकति हतार छ, एउटा सिरियस केस छ कि, त्यही भएर अहिले हामी जान्छौँ, हामी पछि अवश्य आउँछौँ।
मासुलाई कसले नाइ भन्छ?
हस् हस् हस्, धन्यवाद। त्यो रङ घर भनेपछि कुन चाहिँ घर रहेछ पनि?
त भोक लागिरहेको थियो सर।
मासु नखाने एक महिना भइसक्यो।
चुप ला त, त्यत्रो हजार रुपियाँ दिएको छैन, अब खाँदा खानु नि अहिले। तिमीलाई त्यो भएर मलाई दया गर्न मन लाग्दैन क्या।
सर 1000 रुपियाँ त दिए, 1000 रुपियाँ दिए यसैलाई भोट हाल्ने हो र भने सर।
यत्र हाल्नु यस्तो चोर नेतालाई भोट, पैसा दिन्छन् भने लिने, तर भोट चाहिँ राम्रो नेतालाई हाल्ने हो क्या, फाइदा भयो नि त हामीलाई।
ठिक कुरा भन्नुभयो सर, ठिक कुरा भन्नुभयो सर।
फेरि राम्रो नेता भनेर हाल्ने, त्यो राम्रो नेता सोचेको पनि त्यही नै हो क्या फेरि।
तर यसले यत्रो ठुलो घर चाहिँ बनायो कसरी सर?
ए तेरिको अभिजित, तिमीहरूले एउटा कहानी सुनेको छैन?
छैन नि।
सुनौ ल सुन।
सुनाउनु सुनाउ सुनाउ।
एकचोटि अमेरिकन पोलिटिसियन र नेपाली पोलिटिसियनको भेट भएछ।
अँ
अनि अमेरिकन पोलिटिसियनले चाहिँ घर देखाउनु भनेर नेपाली पोलिटिसियनले उसको घर लिएर गएछ।
अँ अँ
नेपाली पोलिटिसियन त छक्क, ओहो यत्रो घर कसरी, छक्क पुरै सेक्युरिटी सेक्युरिटी बङ्गलो, तपाईँले यत्रो घर कसरी बनाउनु भयो भनेर सोद्धाखेरि चाहिँ अमेरिकन पोलिटिसियनले भनेछ, ऊ त्यो परको पुल देख्नु भएको छ, त्यो पुलको 10% चाहिँ मैले खाएको भनेछ।
अँ अँ अँ
अनि सेम कुरा यता भयो, नेपाली पोलिटिसियन घर अमेरिकन पोलिटिसियन आयो, ऊ आएर घर हेर्छ, ऊ झन् चकित, उसको भन्दा खतरा गर्छ, ए कम्पाउन्ड सम्पाउन्ड घेरेको, सेक्युरिटी त्यस्तै टाइट।
अँ।
उसले सोधेछ, मेरो घर त त्यस्तो छ, तपाईँको मेरोभन्दा दामी छ, तपाईँले चाहिँ यत्रो घर कसरी बनाउनु भयो त? अनि नेपाली पोलिटिसियनले भनेछ, ऊ त्यो पर एउटा पुल देखिरहनु भएको छ। अनि अमेरिकन पोलिटिसियन भनेछ, अह खै त पुल।
90%।
बुझ्नु नि सर के भन्नुभएको हो?
अलि
नेपाली जनताले नि यसरी नबुझेर दुःख पायो क्या। हेलो, ए हजुर,
ल नेक्स्ट लेभल दिए यार।
तपाईँहरू कहाँ नयाँ बस्ती भनेको नयाँ पार्टी पुग्नु भएछ।
ए नयाँ बस्ती भन्नुभएको, हामी नयाँ पार्टी आइपुगेछौँ। ए हस् हस् ल हस् हस्, त्यहाँ हामी त्यहीँ जान्छौँ।
ठिक सर, योपालि अब म पुऱ्याउँछु।
तिमी धेरै जान्नु हौ, कुरो कुरो मैले भन्ने ठाउँ होइन होइन। त्यो सालको घर भनेपछि यो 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 जो जो
भनेपछि सर पक्कै पनि सर सालो भने त्यो डन यही हो क्या मरेको?
हो कि क्या हो, एकचोटि हेरौँ न।
मारेको होला।
हेर यस्तो हट्टाकट्टा मान्छे, केटा मान्छेलाई गाह्रो छ।
केटा मान्छे केटी मान्छे हौ।
अब केटी मान्छे भए पनि जे भए नि हट्टाकट्टा हुनुहुन्थ्यो, कलिलै हुनुहुन्थ्यो।
हट्टाकट्टा कहाँ हट्टाकट्टा हुनुहुन्थ्यो हौ? मेरो हजुरआमा हो 90 वर्षको।
ला
होइन अब ठिकै छ, अब आत्माले शान्ति पाओस्, जय होस्। हामी चाहिँ निस्किनु पर्ला है, निस्किनु पर्ला।
निस्क्यो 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 निस्क्यो।
प्रसाद खाएर जानु न त।
अब खाना त हुन्थ्यो, हामीलाई अलिकति हतार छ क्या, त्यही भएर हामीलाई अलिकति टाइमै छैन, अलिक चाँडो चाँडो पस्केर ल्याइदिइहाल्नु न त।
ला ला पार्टी खाना।
सर तपाईँलाई जहाँ गएर मेरो बासी हेरिहाल्नुपर्छ है।
अब अलिअलि इन्टरटेनमेन्ट चाहियो नि।
लेफ्ट भनेको कुन हो त लेफ्ट?
यो होइन लेफ्ट भने?
तपाईँले यो हातले गुद हुनुहुन्छ,
अँ
यो हातले भात खानुहुन्छ, त्यही भएर पो बुद्धि नआएको रहेछ।
अँ
राइट यता भनेपछि त लेफ्ट।
ए रुक, रोक, पकड़ मारो चोद, पकड़ भोसड़ी, पकड़ ले बहन के लौड़े, रुक तेरी बहन।
एक गांड पे रैप्टा मारा ना।
अभिजित, त बच्चा किडन्याप गर्ने होइन त?
के कुरा गरेँ मैले? किताब त गरेँ छैन।
अनि किन भागे त?
मैले केटी भगाएर ल्याएको थिएँ त्यही भएर।
अनि के भयो त भगाएर?
सर इन्टरकास्ट थियो त्यही भएर। तपाईँहरू मेरो बुढीको दाजुभाइ जस्तो लाग्यो त्यही भएर।
होइन, हामी सिआइडीबाट हो। तेरो दिदीको छोरा किडन्याप भएको छ।
हो र सर? ल मलाई त केही पनि थाहा नै थिएन।
ल ठिक छ, केही कुरा थाहा पाउने बित्तिकै चाहिँ हामीलाई खबर गरिहाल्ने। यो केस एकदम सिरियस छ।
हगेर चाख्दो होइन बिहान?
अरे यार यसको काखी गना हो।
यो त चिर परिचित गन्ध, गाँजा।
सर म यो फालिहाल्छु।
ए एकछिन एकछिन सर।
त यस्तो भर्खरको मान्छे, भर्खर बिहारे मान्छे, यसो जिम्मेवार भन्ने कुरा हुँदैन। यस्तो गाँजा खाँदै हिँड्नुहुन्छ। तँबाट सानो सानो बच्चाहरूले के सिक्छन्? गाँजाले कति असर गर्छ, शरीरमा कति असर गर्छ तँलाई थाहा छ? बाई the way, यो माल चाहिँ कहाँको?
म लेखेको सर।
अब ड्युटी सिड्युटी हुने यस्तै हो केटा हो। आज तिनजना माल हान्नुपर्छ।
सर हान्ने त भने हो, स्यालेरी आएको छैन, मिनिमम 5000 त चाहिहाल्यो।
मैले यो माल भने।
के हेरेर बस है तिमी जहिले पनि। अब म तिमीलाई 2 दिनको टाइम दिन्छु। 2 दिनभित्रमा मेरो बच्चा आयो भने आयो, आएन भने म तिमीलाई डिभोर्स दिन्छु। मलाई मेरो बच्चाको माया हो, मलाई तिम्रो केही वास्ता छैन। यदि मेरो बच्चा नै छैन भने म तिमीसँग बस्न सक्दिनँ।
बिहानदेखि 10 चोटि मुतिसकिस्। मुत्ने खाने अघि बाहेक काम छैन तेरो। साला बाउ पनि उस्तै, ऊ पनि उस्तै। लाइस मुत। Hello baby.
ए भनेपछि भाइ नै रहेछ।
ल म आएँ। ल
अङ्कल हात खोल्नु न, म सुसु गर्छु।
प्यान्टमा मुत।
ल
सर हामीले यो तिनटै ठाउँमा गएर हेरिसक्यौँ, सबुत कतैबाट पनि पाएन।
सालुङ्के, तिमीले के कुरा पत्ता लाग्यो?
हजुर पत्ता लाग्यो बस।
के कुरा?
त्यहाँ हायत ग्राउन्डमा ज्योति मगरको कन्सर्ट हुँदैछ अरे।
के?
त्यसको बारेमा भनेको? त्यो सिमको के भयो?
ज्योति मगरको कन्सर्टको बारेमा बस यहाँ हेर्नु है, त्यो मान्छे पक्कै पनि कुनै खण्डर जस्तो ठाउँमा हुनुपर्छ। यहाँ नेटवर्क आएकै छैन। जब यो मान्छे नेटवर्कबाट आउँछ नि, हामी त्यतिखेर ट्र्याक गर्न सक्छौँ। त्यो बच्चा पक्कै पनि त्यही ठाउँमा किडन्याप भएर बसेको हुनुपर्छ। अन्त म तिमीले त्यहाँ सिसिटिभी क्यामेरा चेक गर भनेको थिएँ नि, आयो के हेऱ्यो, पत्ता लाग्यो कि?
हेऱ्यो सर, एकचोटि यो फुटेज हेर्नु त, मैले यसमा सङ्केत भेटाएँ।
दाइ तिमीले सिसिटिभी कता कता राखेको थियौ?
मैले लिभिङ रुममा, बेडरुममा अनि टोइलेटमा।
ला
मलाई वाट्सएपमा पठाइदियो।
के बोलेको दया? पहिला मलाई पठाइदिउ ल।
सालुङ्के, यहाँ केही न केही त गडबड छ। त्यो केटी हरेकचोटि फोनमा कहिले रोमान्टिक भएर बोलिरहेको छ, कहिले एकदम झर्केर बोलिरहेको छ। आफ्नो छोरो हराएको छ, यस्तो त नहुनु पर्ने हो। केही न केही त गडबड छ यहाँ।
सर हेर्नु त्यहाँ हो सर, यो किडन्यापरको लोकेसन हो यो त पक्कै पनि।
कहाँ देखायो लोकेसन, कहाँ देखायो?
यो त जाउलाखेल जूको अगाडि देखाइरहेको छ सर।
अभिजित।
यस सर।
गाडी निकाल।
गाडी?
सर अलिक पछाडि जानु, कस्तो घोच्यो?
मोबाइल हो क्या, मोबाइल, मेरो टुकटुक मोबाइल हो।
घोच्यो रे।
टुकटुक मोबाइल यत्रो ठुलो हुन्छ?
बुढीको लभर ऊ भनिरहेको थिएँ नि मैले।
के भयो बेबे, यहाँ बस न, आफ्नो रिसलाई शान्त गर पहिला।
साला लोही बुढोले 25 करोड पनि दिएन। साला लोही बुढो।
अब कल त गरे हो, मान्दैन त के गर्ने? गर्ने चाहिँ के?
डिभोर्स।
डिभोर्स?
डिभोर्स गरेपछि 50% सम्पत्ति हाम्रो हुन्छ।
भनेपछि 50 करोड। अनि त्यो बच्चा?
पैसा पाउने बित्तिकै हामी त्यो बच्चालाई लगेर त्यहीँ छोडिदिने।
यसपछि त हामी अन्तै गएर छुट्टै संसार बनाएर बस्ने होइन त बेबे? I love you.
I love you too.
या
केटा हो, एसिपी प्रद्युम्नले यो केस पत्ता लगाइसक्यो, बुझ्यो नि केटा हो?
के सल्भ तिनीहरू खेल्न गयो होला पक्कै।
केटा हो?
अरे कस्तो कुरा नबुझे, बाँदर हो क्या?
त्यो त तिमी हो,
ला
बाँदर हो क्या?
बाँदर होइन भने यो होइन भने होइन भने
हो भने, हो भने, हो भने।
ए केटा हो, के भयो?
सर हेर्नु न, अघिदेखि यसलाई मैले यो बाँदर हो भनिरहेको छु, होइन भनिरहेको छु भने।
भालु हो के सर?
सर भालु यतापट्टि छ क्या?
भालु हो? ठिक छ, म गएर आइहाल्छु त्यसो भए।
सर पहिला चाहिँ हामी यहाँ केस गरौँ न यार, केस के भइरहेछ हाम्रो?
केस त एसिपी प्रद्युम्नले सल्भ गरिसक्यो, किडन्यापर को हो मैले पत्ता लगाइसकेँ।
हो र सर? त्यसो भए त बुढाले गएर भनिहाल्नु न।
त्यही त।
एकछिन, तिमीलाई सरकारी तलब कति देखाएको है?
20,000।
तिमीलाई अभिजित?
मलाई 25,000।
मेरै 30 छ। अनि ऋण कति छ नि तिम्रो अभिजित?
सबै जोडेर 30 लाख जति होला सर।
ला
अनि तिम्रो दया?
मेरो त्यही 40-50।
मेरै 80 छ। भनेपछि 5
I love you.
I love you too.
5 crore.
अह, त्यति त हामी दिन सक्दैनौँ।
ठिक छ, त्यसो भए यो भिडियो म तपाईँ
नेक्स्ट लेभल सिआइडीको प्लटलाई चेन्ज हान्थ्यो कि उल्टै किडन्यापरहरूसँग डिल गरिरहेको छ 5 करोड रे। कमेडी भनेपछि त्यति त गर्नै पर्यो नि।
बुढालाई पठाइदिन्छु, अनि के हुन्छ आफै विचार गर्नु।
होइन होइन, के कुरा गर्नुभएको? दिन्छौँ दिन्छौँ, पैसा आउने बित्तिकै तपाईँलाई 5 करोड दिइहाल्छौँ।
ओके केटा हो, let's go.
Nice, this nice business. यही बिजनेस खोल्नुपर्छ क्या सिआइडीको।
केही छैन, 45 करोड त छ नि हामीसँग, चिन्ता नगर न। म त्यो बच्चासँग हुन्छु, तिमी के हुन्छ मलाई कल गरेर भन्नु है।
यो क्यारेक्टर चाहिँ खतरा राखेको छ क्या, मुख हेर्दै सुट्दै जस्तो।
डिभोर्स चाहियो, त्यसपछि 50% सम्पत्ति मेरो। के भयो?
सक्यो, सबै सम्पत्ति सक्यो।
कसरी?
मार्केट क्र्यास
तिमीलाई थाहा छ त बुढी, चाइना र युएसएको इम्पोर्ट एक्सपोर्टको बिजनेस थियो भनेर तिमीलाई। जब डोनाल्ड ट्रम्प आयो, 245%को टेरिफ लगाएपछि मेरो कम्पनी पुरै बन्द भयो। एउटा पनि सामान यता र उता छैन अहिले। जो जोसँग लोन लिएर मैले काम गरेको थिएँ उनीहरू पनि मेरो विरुद्धमा गएको छन्। सक्यो बुढी, सक्यो, सबै सक्यो।
इमोसनली। ओए
यो पुलिसले तपाईँलाई समात्न आएको हो?
होइन, तिमीलाई समाउन आएको हो बुढी।
हँ, कसरी?
मैले सबै लिएको लोन जति तिम्रो नाममा थियो। सरी बुढी,
ला
हँ, मेरो यसमा के दोष छ? तेरो गल्तीले गरेर म जेल जानुपर्ने? यसमा मेरो केही गल्ती नै छैन। मैले आएको।
Karma is a bitch.
Sorry बुढी। के गरेँ मैले?
बिचरा बच्चालाई खाएको सबै गरेको स्याहार सुसार गरेको पैसा कसले दिने अब?
अङ्कल हामी कहाँ जानुभएको?
घर जानु लाग्यो। अब के गर्छ जस्तो बाबु, तैँले पनि तेरो आमाको दुध खाएको, मैले पनि तेरै आमाको दुध खाएको।
घर जान लाग्यो।
आइज।
ल हाम्रो पनि अब खुसीको दिन आएछ नि केटा हो। अब 5 करोड पाउने भइहाल्यो। अब म 2 करोड राख्छु, तिमीहरू 1.5 करोड राख।
के कुरा गरे सर?
के कुरा गरे?
हामी तिनजना अगाडिबाट छौँ नि, हामीलाई त आधी आधी चाहिन्छ, कहाँ 1.5 करोड?
अँ हामीलाई पनि चाहिन्छ।
ल ल ठिक छ, आधी आधी लिउँ ल। अब टक्क ऋण सकाएर अनि ट्याक्कै एउटा बुलेट हानिदिनु पर्ला।
म पनि एउटा हिरो हान्छु।
म त हिरो नै हान्छु।
अरे अभिजित यार, मैले हिरोको एक्सपोज भनेको।
ए तिमीहरू खुरापाती गफ छोडेर हो। अब बुढीले हामीलाई पैसा जसरी दिइहाल्छ, अब बुढोलाई गएर चाहिँ तेरो बच्चा हामी पत्ता लगाउन सकेनौँ, त्यो केस हामी सक्दैनौँ भनेर छोडिदिउँ।
अनि हामी किन कुरिरहेको छौँ त घर
जाउँ, त्यसो घर जाउँ, त्यसो घर जाउँ।
बच्चा आइसकेको छ ल।
राजा आऊ छोरा। धन्यवाद।
भन मैले अब के हुन्छ, अब यिनीहरूले त बस हेल्प गर्न सकेन भनेर आउँछन् होइन, त बच्चा त आइसक्यो। अब यसले चाहिँ अब मसँग यति पैसा छ, मैले यो भेट बच्चाको उसको लागि मैले त हजुरहरूलाई यति दिन्छु भने पक्कै पनि दिन्छ होला क्या, मेरो गेस है। ल
सिआइडी तपाईँहरूलाई मेरो बच्चा फिर्ता ल्याइदिनु भएकोमा।
बाबा म ड्रेस चेन्ज गर्न जान्छु ल।
ल छोरा जाऊ। म कसरी तपाईँहरूलाई धन्यवाद दिन सक्छु? मेरो हराएको बच्चा तपाईँहरूले फिर्ता ल्याइदिनु भयो, धेरै आभारी छु म तपाईँहरूको प्रति।
हामीले हो, हामीले
हामीले मिसन सक्सेसफुल भयो।
अनि साँच्ची हजुरको मिसेस खोइ त देख्दिनँ त।
हेर्नु सर, मेरो त कम्पनी पनि लस भयो, भएभरको सम्पत्ति सबै सकियो। भर्खर बुढीलाई पनि पुलिसले लिएर गयो।
अनि त्यसले भनिदिन्छ होला।
तपाईँहरूलाई म के दिउँ त? तपाईँहरूले ठुलो गुण गर्नुभएको छ मलाई।
अब हामीलाई त के, हामीलाई त सरकारले दिएकै छ, हामी त देशको सेवा गर्नुपर्छ मान्छे, हामी अब जाउँ है।
होइन त्यसो नभन्नुहोस्, मसँग यही 5000 छ।
5 करोड 5000। नाइस नेपाली सिआइडी प्यारोडी, मजा आयो हेरेर। जे होस् फन पनि कमेडी पनि अनि हल्का सस्पेन्स टाइपको, नाइस नाइस स्टोरी। तर अनि डिरेक्सन पनि दामी लाग्यो चाहिँ। अनि पुरा काठमाडौँको जे होस् मजाले देखाइरहेको रहेछ, कमेडी पनि मजाको छ, जे होस् कमेडी टाइमिङहरू क्या मजाको छ क्या। त्यही हो, सिआइडी सबैले हेर्नु होला फेरि राम्रोसँग। अन्टिल नेक्स्ट भिडियो हजुरहरूलाई फेरि भेट्ने छु, त्यति बेलाको सम्मको लागि bye, take care, see you.